नमस्कार अनि शुभ बिहानी रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू, त्यसै गरेर नेप्सेको रणनीति र हामीले सेयर बजारमा लगानी गर्न पूर्व के के कुराहरूमा ध्यान दिनुपर्छ। यति महत्त्वपूर्ण विषय रहेको छ कि हामी आफ्नो सबै पैसा लगातार खनाइराखेका हुन्छ, तर प्रतिफल भने त्यसको केही पनि आइराखेको हुँदैन। त्यसलाई हामीले कसरी सुधार गर्न सक्छौँ त्यो सम्बन्धी आजको यो भिडियो महत्त्वपूर्ण रहनेछ। र पहिला न्युजबाट चर्चा गरौँ। कुनै स्टक सम्बन्धी जानकारी चाहने साथीहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सकभर आज बेलुका हामी रिप्लाई दिने प्रयासहरू गर्नेछौँ र समयको अभावका कारण हामी रिप्लाईहरू दिन असमर्थ रहेका छौँ। अवश्य पनि आज केही हामी मेसो मिलाउने कार्य पनि गर्नेछौँ है साथीहरू। र भिडियो मन परे लाइक र सब्सक्राइब, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। जेठ 30 गतेदेखि आइपिओ निष्कासन गर्दै हिमस्टार ऊर्जा कम्पनी भनेर लेखिएको छ। छोटो चर्चा गरौँ। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले जेठ 30 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि सेयर निष्कासनका लागि गर्न लागेको हो भनेर लेखिएको छ। कम्पनीले जारी पुँजी 37 करोड 30 लाख रुपियाँ बराबरको 30% अर्थात् 11 करोड 19 लाख रुपियाँ बराबरको 11,19,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 1 करोड 86 लाख 50 हजार रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँको दरले 1,86,500 किता सर्वसाधारणका लागि साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि निष्कासन गर्न लागेको हो। र यो सो सेयर खरिदका लागि ओखलढुङ्गा जिल्ला खिजिमदेम्बा गाउँपालिका वडा नम्बर 8 साबिक भुसिङ्गा गाविसका सम्पूर्ण वडा र सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वडा नम्बर 2 साबिक गोली गाविस वडा नम्बर 1 2 3 4 5 का स्थानीय बासिन्दाले आवेदन दिन सक्नेछन् भनेर लेखिएको छ। यो हजुरले पनि हेर्न सक्नुहुन्छ। त्यसै गरेर अन्य केही न्युज भएमा हेरौँ। नेप्सेमा सूचीकृत कम्पनी मध्ये करिब 16% कम्पनीको नेटवर्थ 90 भन्दा मुनि भनेर लेखिएको छ। यो पनि छोटो चर्चा गरौँ। नेटवर्थ एकदमै हेर्नुपर्छ साथीहरू, यो हेरेर मात्र सेयरमा लगानी गर्नुहोला। र यहाँ लेखिएको छ, नेपाल धितोपत्र बोर्डले 90 भन्दा कम नेटवर्थ भएका कम्पनीहरूलाई प्राथमिक निष्कासन अनुमति दिन बन्द गरेको छ। बोर्डले अनुमति मात्रै दिन बन्द गरेको छैन, उसले 90 भन्दा कम नेटवर्थ भएका कम्पनीहरूलाई प्राथमिक सेयरको निष्कासनको पाइपलाइनबाटै 14 कम्पनीलाई आउट नै गरिसकेको छ भनेर लेखेको छ। अहिले जति पनि कम्पनीले निष्कासन अनुमति पाउँदै आएका छन् ती सबै नेटवर्क 90 भन्दा माथि छ। सार्वजनिक लेखा समितिले 90 भन्दा कम नेटवर्क भएका कम्पनीहरूलाई निष्कासन अनुमति नदिनु भन्ने निर्देशन धितोपत्र बोर्डलाई दिएको छ, जबकि कानुनी रूपमा 90% भन्दा कम नेटवर्क भएका कम्पनीहरूलाई निष्कासन अनुमति नदिनु भन्ने कहीँ कतै लेखिएकै छैन। कानुन नै नभएको विषयमा सार्वजनिक लेखा समितिले एक कदम अघि बढेर निर्देशन दियो। सोही निर्देशनलाई देखाएर बोर्डले अनुमति दिन मानिरहेको छैन, जसले गर्दा धेरै कम्पनीहरूको निष्कासन अनुमति पाउन सकेका छैनन्। तर दोस्रो बजारमा भने अहिले पनि करिब 16% कम्पनीको नेटवर्क 90 भन्दा मुनि रहेको छ। यो लेखिएको छ, जसमध्ये हेर्न सकिन्छ एनएबिसी, सप्तकोशी, सिन्धु फाइनेन्सबाट जानकी पोखरा, समृद्धि प्रोग्रेस, त्यसै गरेर होटलबाट सोल्टी सिटी र हाइड्रो पावरबाट दिव्येश्वरी, मचमाई माउन्टेन, अप्पर जोशी, भूगोल, अप्पर हेवा, त्यसै गरेर बाराही, डोल्टी, मोदी लगायतका केही कम्पनीहरू रहेका छन्। यो हेर्न सकिन्छ। अदरबाट ware house, Nepal Republic Media, Hathway investment लगायतका कम्पनीहरूको के छ 100 भन्दा कम अथवा 90 भन्दा तल रहेको इपिएस हामी यो नेटवर्क बुक भ्याल्यु यति कम रहेको हामीले देखिराखेका छौँ। यो पनि एकदम अध्ययन गरेर लगानी गर्नला, नत्र भने चुर्लुम्मै कुनै बेला डुब्न पनि सकिन्छ। र सेयर बजार जोखिमको क्षेत्र हजुरलाई थाहा छ र अध्ययन नगरी हजुरले लगानी गर्नुहुन्छ भनेदेखि एकदमै है बिन गुरु भएन ज्ञान भनेको छ। र अवश्य पनि ज्ञानको लागि एउटा गुरुको आवश्यकता पर्न सक्छ। हजुरले कसैलाई गुरु बनाएर त्यहाँबाट केही कुराहरू सिक्न सक्नुहुन्छ। टेक्नोलोजीको जमाना रहेको छ, मजाले विभिन्न साइटबाट, च्याट जिपिटीहरूबाट हजुरले सबै कुराहरू अहिले सिक्न सक्नुहुन्छ है। यो पनि मैले जानकारी दिन चाहे र बजारको समग्र स्थिति के भइरहेको छ त्यो सम्बन्धी हामीले चर्चा गरौँ। र बजार एक लयमा के छ, साइडवेज मुभहरूमा बिताइरहेको छ र यो जुन रहेको छ यो फेज भनेको साइडवेजको जोन रहेको छ। यो पुरै जोनमा साइडवेज बसेर बजारले के छ एक लेभलको प्यानिक क्रिएसन गर्ने कामहरू भइरहेको छ बजारमा। यो ट्रेन्ड लाइन पनि तोडिएको छ, जुन छोटो टाइम फ्रेममा बनेको यो ट्रेन्ड लाइन पनि ब्रेकडाउन भएको छ। अब सपोर्टको कुराहरू गर्छौँ भनेदेखि यो लगभग यो सपोर्टको एरियाको नजिक नजिक रहेको छ है र एक लेभलको सपोर्ट छ। अब यो पनि ब्रेकडाउन हुन्छ भनेदेखि कम्तीमा पनि अबको हाम्रो बलियो रूपमा रहेको केही बलियो भन्नुपर्छ है, 2600 को एरिफेरीको सपोर्ट रहेको छ, त्यो पनि ब्रेकडाउन हुन्छ भनेदेखि यो एरिया है। अब धेरै मान्छेलाई थाहा नहोला बजार किन घटेको, कसरी घटेको। यहाँ दुई तिन कुराहरूले बजार घटेको। यो एमए क्रस भन्ने के छ भन्दाखेरि यो 50 डे र 200 डेको के भएको छ, क्रस ओभर भएको छ, त्यसले गर्दा पनि के छ बजारहरू घटेको छ है। यो क्रस ओभरले गर्दाखेरि के छ बजार घटिरहेको अहिले देख्न सकिन्छ। अनि अर्को कुरा भनेको जुन राजनैतिक माहौलमा के भएको थियो, उथल पुथलको कुराहरू भइरहेको छ। त्यो कुराहरूका साथसाथै राजावादी आन्दोलनको केही प्रभाव बजारमा पर्यो। लगत्तै के भयो भन्दाखेरि कुन च्यानल देखाउँदैछ, यो 200 दिनको मुभिङ एभरेज सर्ट टर्ममा 50 दिनको है, यसरी क्रस ओभर भएको छ। बेरिस यसलाई डेथ क्रस ओभर पनि भन्न सकिन्छ र यसले ब्याक टु ब्याक फल भएको छ। अहिले के कुरा छ भन्दाखेरि यो ट्याक्कै 200 दिनको 50 डेको मुभिङ एभरेजमा ट्याक्कै अडिएको हामीले देखिरहेका छौँ। यहाँदेखि पनि फल हुन्छ भनेदेखि एक लेभलको तल आउन सक्छ। यो प्रिभियस टाइम फ्रेममा पनि हामीले देखेका छौँ यस्तो क्रस ओभरहरू भएको, तर यी सपोर्टहरूमा रियाक्सनहरू गर्छ है। यो सपोर्टहरूमा रियाक्सन गर्ने गरेको छ, हामीले होपफुली त्यही आशाहरू गरेका छौँ है। र अर्को कुरा भनेको के छ भन्दाखेरि हामीले कम्पनीहरूमा सिलेक्सन गर्दाखेरि आज केही कुरा बेग्लै गरौँ र के गर्नुपर्छ, अवश्य पनि हामीले कम्पनी सिलेक्सन गर्दाखेरि जस्तै एनजिपिएल है, सपोज हामीले उदाहरणको रूपमा मानेका छौँ र एनजिपिएलमा के छ, ब्याक टु ब्याक यहाँदेखि भोल्युमहरू हेर्न सकिन्छ है, राइजअपको रूपमा रहेको छ, भोल्युमहरू इन्क्रिज भइरहेको हामीले देख्न सकेका छौँ है। यो लेभलको एक किसिमको के छ भोल्युम, एभरेज भोल्युम परिरहेको छ, यो पनि माथि गइरहेको छ। यो क्रस ओभरलाई पोजिटिभ क्रस ओभर देख्न सकिन्छ र यहाँ के छ यो टाइम फ्रेम ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर बजार गइरहेको छ, सपोर्ट रेन्जमा आएर बजार फर्किएको छ भन्दाखेरि अब यस्तो स्टकहरूमा हामीले लगानी गर्नुको लागि के के इन्डिकेटरहरू प्रयोग गर्नु पर्यो भन्दाखेरि आरएसआई, एमएसिडी, त्यसै गरेर सपोर्ट, पिभोटहरू, यस्तो स्टकहरूमा अवश्य पनि यी इन्डिकेटरहरू प्रयोग बिना हजुरले के हुनसक्छ भन्दाखेरि ट्रेडिङ गर्ने साथीहरूले अथवा नयाँ साथीहरूले हावाको भरमा लगानी गरेको मैले धेरै देखेँ। त्यो नहोस् भनेर मैले के गरिरहेको छु, सतर्कताको लागि मात्रै है, अन्य कुनै कुराहरू रहेको छैन। हजुरले के गर्न सक्नुहुन्छ, यसरी एकदमै सेफ भएर खेल्न सक्नुहुन्छ। र यहाँ पिभोटको भन्दा माथि बसेको छ, which is good. अब नजिकको टार्गेट 424 सम्म बजार यो जान सक्छ। यो स्टक मसँग छैन है, प्रमोसन गरेको छैन र यो लेभलहरूसम्म जान सक्छ। एकदमै राम्रो के गरिरहेको छ, हायर हाई सिरिजमा बजार जाने प्रयास गरेको छ। यो डबल टप लगायो, यहाँदेखि केही फल भयो, फेरि राइजअपको प्रयासहरू गरिरहेको छ भन्दाखेरि भोल्युम इन्क्रिज छ। यसलाई यसरी हामीले मेजरहरू गर्न सक्छौँ। अरू के छ पोजिटिभ कुरा, आरएसआईमा बुलिस किसिमको सेन्टिमेन्टहरू क्रिएट गरिरहेको छ, फेरि केही फल भएर त्यसपछि उठ्छ भने झन् राम्रो हुने देखिँदैछ है। र यहाँ एमएससिडीमा, डेली एमएससिडीमा सेल सिग्नल स्टिल भ्यालिड छ। अब यहाँनिर पोजिटिभ क्रस ओभर आउँछ भनेदेखि हामीले त्यो हेरेपछि हामीले बाईहरू एन्ट्रीहरू गर्न झन् पोजिटिभ हुन्छ। अहिलेको लागि वेट एन्ड सीको अवस्थामा एमएससिडीबाट बस भनिरहेको छ।
विकलीबाट हेर्छौँ भनेदेखि आरएसआई एकदमै स्टिल बुलिस लेभलमा छ, एमएसिडी पनि पोजिटिभ लेभलमा रहेको कारणले गर्दाखेरि विकलीबाट भने हामी नेगेटिभ छैनौँ, पोजिटिभ नै रहेको जस्तो सङ्केतहरू क्रिएट भइरहेको छ है। र यसरी स्टकहरू सिलेक्सन गर्न सक्छौँ। 430 देखि 28 सम्मको एउटा रेजिस्टेन्स छ, त्यो लेभलहरूमा निस्कनुपर्छ 50 लेभल भए पनि भन्ने कुराहरू यसले गरिराखेको छ है। यस्तो कुराहरू पनि हामीले एकदमै बुझेर मात्रै, ध्यान दिएर मात्र लगानी गर्छौँ भनेदेखि केही हामीले सफल हुन सक्छौँ। यो कुराहरू बुझ्नुपर्छ र कुन सेक्टरमा भोल्युम आएको छ, कुन स्टकमा मुभहरू आएको छ, त्यस्तो स्टकहरूलाई हामीले चिनेर लगानी गर्दा बेटर हुने मैले देखिरहेको छु। जस्तै अब फाइनेन्स सेक्टरको कुनै स्टकको कुरा गर्ने भनेदेखि अहिले के छ, ब्याक टु ब्याक फलहरू हामीले देखिरहेका छौँ र यस्तो सेक्टरहरूमा जानुभन्दा के छ भन्दाखेरि नजानु नै बेटर है। अब प्यानिक मात्रै क्रिएसन गराउँछ। जस्तै यो स्टक कसैले बाई गरेको छ र यो लेभलमा पनि बाई गरेको छ भन्दाखेरि प्यानिक क्रिएसन भइरहेको छ। यहाँ पनि बाई गर्ने साथीहरूले फेरि बढ्छ कि भन्ने आशाले बाई गरेको साथीहरूले के छ भन्दाखेरि यो हाई जुन रहेको छ यहाँ हेर्न सकिन्छ, यो हाई रहेको छ, यो एरियाको हाई, त्यसपछि यो जुन हाई रहेको छ बिट गर्न सकिरहेको छैन। यहाँनिर बिट गर्ने प्रयास गरेको थियो, यो लेभलमा बिटहरू गरेको थियो, तर के छ भन्दाखेरि यो हाईलाई बिट गर्न सकेन है। यहाँ बिट गर्ने प्रयासहरू गरेको थियो तर सकेन है। त्यसैले lower high lower high lower high formation गरिरहेको छ। तल हेर्छ भनेदेखि लोवर लो, त्यसपछि पनि लोवर लो, फेरि लोवर लो, यहाँ पनि लोवर लो छ भनेदेखि यस्तो स्टकहरूमा जाने होइन। र अहिले इन्ट्री गर्नु भएको छ भनेदेखि टाइट स्टप लस यो एरियाको है 550को स्टप लस राखेर इन्ट्री पोजिसनहरू रिस्क लिएर गर्न सकिन्छ। तर के छ भन्दाखेरि फाइनेन्स पुरै सेक्टरमा नै मुभ आएको छैन भनेदेखि यसरी होतिएर हामीले जानुपर्ने मैले देखिरहेको छु। एकदमै यी कुराहरू हामीले जान्नै पर्छ र खेलाडीहरू जुन स्टकमा लागेको छ त्यो स्टकहरूमा जाँदाखेरि के हुन्छ भन्दाखेरि कि त फसिन्छ कि त तिनीहरूसँगै उम्केर अगाडि बढ्न सकिन्छ है। र यसरी स्टकहरूको सिलेक्सन गर्नुपर्छ। जुन सेक्टरमा अहिले हाइड्रो पावरमा मुभ आइरहेको छ, हाइड्रो पावरको कुन कस्तो स्टकहरूमा आइरहेको छ त्यो चिन्नु पर्यो है। जस्तै यहाँ यो आरएफएल धेरै माथि पुगेर तल आएको स्टक हो र यसमा पनि केही टेस्टेडहरू हामीले गर्न सक्छौँ है। यो एरियालाई नै प्रोटेक्ट गर्छ अथवा यो एरियालाई ब्रेक गरेर जान्छ भनेदेखि यो एरिया हेर्न सकियो, यहाँ हेर्न सकिन्छ। यो एरियालाई ब्रेक गरेर गयो भनेदेखि हामीले केही इन्ट्री पोजिसनहरू गर्न सक्छौँ, होइन भनेदेखि 574मा ठुलो सेलिङ रहेको छ, त्यो एरियामा सेलिङ भोल्युमहरू पर्न सक्छ जस्तो देखिरहेको छ है। यो एरियाको ब्रेकडाउन गरेर माथि जान्छ भनेदेखि त्यसपछि इन्ट्री पोजिसनहरू हामीले लिन सक्छौँ, राम्रो किसिमको देखिरहेको छ अहिलेको लागि। कि त हामीले यो लेभलहरू है, जुन यो सपोर्टको लेभलमा आएको थियो यो लेभलहरूमा हामीले इन्ट्री पोजिसन गरिसक्नु पर्थ्यो। अब लेट भइसकेको छ भन्दाखेरि त्यति अत्तासिएर हामीले बाई गर्ने होइन। यहाँ सपोर्टको लेभलदेखि वृद्धि भएको छ र अहिलेको लागि नजिकको रेजिस्टेन्स भनेको 561 रहेको छ। त्यो लेभलहरूमा केही न केही रियाक्सनहरू यसले दिन सक्छ। त्यसकारण हामीले यो लेभलमा हामीले माथि नै बस्यो भनेदेखि 574 हामीले 600-700 सम्मको टार्गेटहरू राखेर यसमा इन्ट्री पोजिसनहरू लिन सकिन्छ है। अर्को भनेको युपिसेल हामीले जुन ग्रुप रहेको छ ग्रुपमा पनि कलहरू दिएका थियौँ यसको बाइङको लागि यो सपोर्टहरू आएको छ। यहाँनिर हामीले केही बाई पोजिसनहरू लिन सकिन्छ यो ब्रेक गरेर। त्यसपछि सपोर्टमा फेरि के गरेको छ, पुल ब्याक पुसअप गर्नको लागि माथि गएको छ भन्दाखेरि अब एउटा रेजिस्टेन्स एरियामा फेरि पुगेको छ। अब यो एरियालाई ब्रेक गर्छ अथवा गर्दैन है। यहाँ हेरौँ, एक लेभलको रेजिस्टेन्स एरिया रहेको छ। अब यो एरियालाई नै ब्रेक गरेर माथि सस्टेन हुन्छ भनेदेखि हामीले राम्रोसँग बस्न सक्यो, होइन भनेदेखि एक्जिटको प्लानहरू बनाउन सकिन्छ है। र अब अहिले ट्याक्कै लाइट प्रब्लम भएको छ र हामीले भिडियोहरू कन्टिन्यू गर्न त सक्छौँ तर यहाँ चार्टहरू क्रिएसन हुँदैन। र अहिलेको लागि हामी यति नै भन्दै छुट्टिन चाहन्छौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ र लगानी गर्दाखेरि एकदमै ध्यान दिन सकिन्छ है। जुन सेक्टरमा मुभ आएको छ त्यस्तो सेक्टरहरूमा हामीले इन्ट्री पोजिसनहरू गर्छौँ भनेदेखि केही बेटर हुने मैले देखिरहेको छु। र हामीसँग जोडेर ट्रेड लिन चाहने साथीहरूले 98 98057 62740 यो वाट्सएप नम्बर रहेको छ। मजाले ट्याक्स मेसेजहरू हजुरले छोड्न सक्नुहुन्छ। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाह्यौँ। सेयर बजार जोखिमको क्षेत्र, एकदमै संयमित भएर डिसिप्लिनमा मात्र लगानी गर्नुहोला। हस्, नमस्ते।